लिएर आएको छु। यो पनि तपाईँहरूलाई हिपहपकै मुभ्स हो है, यो पनि हिपहपकै स्टेप्सहरू हो। यो चाहिँ तपाईँहरूलाई कस्तो भन्दाखेरि अब मैले जति पनि सिकाएको छु नि, पार्ट 1, पार्ट 2, पार्ट 3, अहिले पार्ट 4 लिएर आएको छु यो भिडियो चाहिँ। यो सबै हाम्रो युजफुल स्टेपहरू नै हो क्या। हाम्रो सबै अब भनौँ न हलिउडतिर, बलिउडतिर, अब हाम्रो नेपाली हिपहप डान्सर्सहरूले सबैले गरिरहने स्टेपहरू सिकाउँछु। त्यो आज पनि हेर्नु होला। यो पहिलाको जस्तै सजिलो छ, यसलाई त्यस्तो गाह्रो मान्नु पर्दैन, सिकाउँछु, ट्राई गर्नुहोस् है। भिडियो पनि हेर्नुहोस्, डान्स ट्राई पनि गर्नुहोस्, स्टेप्सहरू सिक्न ट्राई पनि गर्नुहोस् है। अनि त्यसपछि कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट पनि गरिदिनु होला। यो पनि एकदम मैले आज सिकाउने स्टेप पनि एकदम युजफुल नै छ, धेरै नै युजफुल नै छ। तपाईँहरूलाई त्यस्तो गाह्रो पनि हुँदैन। म अगाडि मैले जसरी सिकाएको छु त्यसरी नै सिकाउँछु है। त्यसमा चाहिँ तपाईँहरू एकदम नआत्तिकन इजिली मजाले हेरेर राइट लेफ्ट कुन हो म त्यो सबै बुझाएर भन्छु, त्यो बुझ्नुहुन्छ मजाले है। आज चाहिँ मैले चारवटा स्टेप सिकाउन लागेको छु। मैले योभन्दा अगाडिको पार्टहरूमा चाहिँ तिन तिनवटा स्टेप सिकाएको थिएँ, आज चाहिँ चारवटा स्टेप सिकाउन लागेको छु, त्यो हेर्नुहोस् है। अब म धेरै नबोलिकन डान्स सिकाउँछु, let's go, हेर्नुहोस् राम्रोसँग है, बुझ्नुहुन्छ। रेडी? सुरुमा हामी नर्मल पोजिसनमा बस्छौँ है। नर्मल पोजिसनमा बसिसकेपछि यो स्टेप चाहिँ र आजको भएको यो फर्स्ट स्टेप चाहिँ लेफ्टबाट स्टार्ट हुन्छ है। म आज खुट्टा मात्रै गर्छु पहिला, त्यसपछि हातसँगै गर्छु। ल हेर्नुहोस्, 5 6 7 को यो खुट्टा यसरी चलाउने है, पहिला यसरी चलाउने, पहिला यसरी चलाउने। यो त इजी हो, एउटा आइहाल्छ है। अब जस्तै डबल डबल हुन्छ क्या, जस्तै राइट लेफ्ट राइट राइट, अब लेफ्ट राइट लेफ्ट लेफ्ट टाइप हो क्या है। 1 2 3 4 है, लेफ्ट राइट अनि लेफ्ट अनि लेफ्ट, अनि त्यस्तै यतापट्टिको भएपछि फेरि right and left and right and right है। अब जस्तै बुझ्नुभयो होला, फेरि हेर्नुहोस्, 5 6 स्लोली हेर्नुहोस् है, 5 6 7 go, 1 2 3 4 5 6 7 8। यो भनेको अब जस्तै left right left left right left right right, मैले यसरी चलाएको छु है। एकचोटि अगाडिबाट पनि हेर्नुहोस् है। जस्तै उहाँ हामी लेफ्टबाट स्टार्ट गर्छौँ, यो चाहिँ लेफ्ट हो है, यो साइड लेफ्ट हो। 5 6 7 go, left right left left right left right right. यति भनेपछि त पक्कै बुझ्नुभयो होला है। अब यसलाई मैले हातसँगै गर्नुहुन्छ है त, हात पनि हाम्रो लेफ्टबाटै स्टार्ट हुन्छ। 5 हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्, 5 6 7 go, left right left left right left right right है। अब यता एकचोटि यताबाट पनि हेर्नुहोस् है, 5 6 7 go, left right left left right left right right. हल्का हामीले यसरी मुठी पार्ने होइन, इजी, फेरि तौरो मुठी चाहिँ बनाउने होइन, इजी मुठी बनाउने है त। अब यो स्टेपलाई हात र खुट्टा सँगै गर्दाखेरि चाहिँ कस्तो हुन्छ हेर्नु है त। हो, लेफ्टबाट स्टार्ट हुन्छ है यो स्टेप चाहिँ है। 5 6 7 go, 1 2 3 4 5 6 7 8 है। जहिले पनि तपाईँहरूले स्टेप गर्दा चाहिँ हाम्रो 8, जस्तै काउन्ट 8 छ भने 8सम्म गर्नुपर्ने स्टेपलाई 8सम्मै गर्नुपर्ने हुन्छ क्या। हाम्रो कति अब नर्मल डान्सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि स्टेपहरू गर्ने तर अनक्लियर गरिदिने क्या। जस्तै 8चोटि गर्नुपर्ने स्टेपलाई 7चोटि 6चोटि मात्रै गरिदिने अनि त्यसलाई फरवर्ड गरेर अर्को स्टेपतिर जम्प गर्ने है। त्यस्तो गर्नुहुन्न। त्यस्तो गरियो भने चाहिँ हाम्रो भनौँ न डान्स गर्ने स्टाइलहरू बिग्रिन्छ, अनक्लियर हुन्छ स्टेपहरू। त्यो चाहिँ एकदम ख्याल गर्नुपर्छ है। एकदम हाम्रो प्रोफेसनल डान्सरहरू होइन, अलिकति डान्सरहरूले, अलिकति कोरियोग्राफरहरू, प्रोफेसनल डान्सरहरू सबैले चाहिँ बुझ्नुपर्ने कुरा यो चाहिँ है, यो चाहिँ मेन कुरा है। एकदम एभ्री डान्सरहरूलाई भनेको हो मैले है। एकचोटि फेरि देखाउँछु। मैले खुट्टा पनि गरिसकेँ, हात पनि गरेँ। अब फेरि एकचोटि हात र खुट्टा सँगै गर्छु, अघि पनि गरेँ, फेरि वान्स मोर गर्छु है त। 5 6 स्लोली गरिदिन्छु। 5 6 7 go, 1 2 3 4 5 6 7 and 8 है। 7 8 स्टेप चाहिँ पुरै क्लियर हुनु पऱ्यो है त। स्टेप चाहिँ पुरै क्लियर हुनु पऱ्यो। जस्तै अब यो पछि हामी नेक्स्ट स्टेपमा जान्छौँ है त। यो पछि नेक्स्ट है त, सेकेन्डको स्टेपमा जान्छौँ। आज मैले चारवटा स्टेप सिकाउँछु। योभन्दा अगाडि चाहिँ मैले तिन तिनवटा सिकाएको थिएँ, आज चाहिँ मैले चारवटा सिकाउँछु। जस्तै यो पोजिसन हुन्छ, यो चाहिँ अब अलिकति यो हल्का लुज पनि बनाउने है। अब जस्तै हामी अब एकदम भनौँ न म्युजिकमा अलिकति फास्ट म्युजिकमा, यो तपाईँहरूलाई हिपहपको 3 बिटवाला म्युजिकमा सबैमा मिल्छ, तपाईँहरूले सिकेर त्यहाँ हालेर पनि सिक्न सक्नुहुन्छ कि।
ल हेर्नु है त, अब यो बडीलाई यो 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 बनाउनुपर्छ है त। 5 6 7 go and 1 2 and 3 4 and 5 6 and 7 and 8 up है। 8 अप भनेको जस्तै 7 8 चोटि चाहिँ स्टेप क्लियर गर्नु पऱ्यो है। हाम्रो 8 काउन्टको स्टेप हो होइन, 8 चोटि नै हामीले स्टेप क्लियर गर्नु पऱ्यो, 8लाई 7मा सिद्धाउनु पऱ्यो है। जस्तै यो पछिको सेकेन्ड स्टेप चाहिँ हेर्नु होला है। यो पछिको सेकेन्ड स्टेप तपाईँहरूलाई त्यस्तो गाह्रो छैन। हामी यहाँ हुन्छ है त, यहाँ भएपछि हामी फेरि सेकेन्डको स्टेप पनि लेफ्टबाटै स्टार्ट गर्छौँ है त। सेकेन्ड पनि हामी लेफ्टबाटै स्टार्ट गर्छौँ। अब जस्तै यो पनि हात म खुट्टा मात्रै गरिदिन्छु है। हेर्नुहोस् है, 1 2 3 4 1 2 है। यो इजी स्टेप है त। 1 2 3 को हाम्रो यहाँ यो पोजिसनमा सिद्धिन्छ फर्स्ट स्टेप है सेकेन्डको। त्यसपछि 1 2 है। यो लेफ्ट अनि राइट तानेपछि यो चेस्ट हामीले यो हातलाई मुठी पार्ने, अलिक स्ट्रङली मुठी पारेर चेस्ट अप गर्ने है त। 1 2 है त, यो तरिकाले जानु पऱ्यो है त। 1 2 3 गो। जस्तै मैले अहिले चाहिँ हात गरेको छैन, खुट्टा मात्रै गरेको छु। 5 6 खुट्टा र चेस्ट गरेको छु है त। 5 6 7 गो। हाम्रो यो पोजिसनमा सिद्धिएको हुन्छ। 5 6 7 गो, 1 2 अनि 3 4 है। स्ट्रङ, अलिक स्ट्रङ हान्ने। अब त्यस्तै सेम साइड है त, सेम साइड है त। अब अलि हामी स्टार्टिङमा सिक्दा चाहिँ यस्तै यस्तै हुन्छ। त्यसपछि अब अदर अब यो गरेपछि यो साइड, यो गरेपछि यो साइड है। तपाईँहरूलाई एडभान्समा चाहिँ त्यो स्टाइल हुँदैन, एडभान्समा चाहिँ कोरियोग्राफी त्यो मजाले सिक्न पाउनुहुन्छ तपाईँहरूले कन्टिन्यू मसँग जोडिनु भयो भने है। अब जस्तै हाम्रो राइट साइडको भ्याएन है हामीले, अब फेरि अब यो अब जस्तै वान अब राइट साइडको भ्याएर हामीले अब लेफ्टको पनि स्टार्ट गर्छौँ है त। जस्तै यो पोजिसनमा सिद्धेको हुन्छ हाम्रो है त। यो पोजिसनमा सिद्धेपछि मैले खुट्टाको स्टेप त गरिसकेँ, खुट्टा र चेस्टको स्टेप गरिसकेँ है। एकचोटि फेरि हेर्नु होला, 5 6 7 को 1 2 अनि यो चेस्ट ताने 3 4। अब सेम हाम्रो अर्को साइड है त, लेफ्ट साइड है त। अब यही खुट्टा उचाल्ने है त, पहिला यो राइट उचाल्ने 1 2 3 4 1 2, यता बडी पनि हल्का यता गएपछि यता टर्न गर्ने, यता गएपछि यता टर्न गर्ने। अब स्ट्रङ मुठी चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, चेस्ट 3 4 है, यसरी जानु पऱ्यो है। अब हात हान्दा चाहिँ 1 2 है, 1 2 स्ट्रङली हान्नु, 1 2 स्ट्रङली हान्नु पऱ्यो है। अब यहाँ सिद्धिन्छ है त। अब तपाईँहरूलाई हात देखाउँछु, 1 2 and chest 3 4 and 5 6 and chest 7 8 है। अब तपाईँहरूले खुट्टासँगै गर्दा कस्तो हुन्छ है त, खुट्टासँग अब हामीले यहाँ सिद्धिएको, अब खुट्टासँगै गर्दा चाहिँ 1 2 3 go, 1 2 3 4 5 6 and 7 8 है। हो यति हुनु पऱ्यो कि अलिकति हाम्रो बडी चाहिँ हिपहपमा प्रायः हामी अलिकति स्ट्रङै नाच्छौँ है। फ्लेक्सिबल पनि हुनुपर्छ, तर बडी चाहिँ हामी हिपहपमा चाहिँ हाम्रो अब स्टेपहरू चाहिँ स्ट्रङवालै हुन्छ कि, जस्तै हल्का लयर पारेको पनि हुन्छ, तर जस हिपहप भनेको चाहिँ अलिक स्ट्रङ नै गर्नुपर्ने हुन्छ। हेर्नु है त। अब म फर्स्ट र सेकेन्ड स्टेप देखाउँछु एकचोटि जोइनिङ गरेर है त, इजी स्लोली देखाउँछु। 5 6 7 go, 1 2 and 3 4 5 6 and 7 8, 1 2 and 3 4 5 6 and 7 8 है त। यस्तो हुन्छ है त। अब यो पछि तपाईँहरूलाई 3 नम्बरको स्टेप पनि देखाउँछु है। हाम्रो इन्डिङ कहाँ भयो, जस्तै 1 2 and 3 4 and 5 6 and 7 8, यहाँ इन्ड भयो नि त होइन। यहाँ इन्ड भएपछि हामी कसरी जान्छौँ भन्दाखेरि अब यो पनि खुट्टा मात्रै हेर्नुहोस् है, हात पछि सिकाउँछु तपाईँहरूलाई। अहिले चाहिँ सुरु सुरुमा चाहिँ मैले यसरी नै सिकाएको छु, किनकि अलिक इजी हुन्छ भनेर है। हामी एडभान्समा त पछि मजाले सिक्छौँ, सुरुमा बेसिकली सिक्दा चाहिँ यसरी नै सिक्छौँ है। अब यो पोजिसनमा सिकेको छ। अब यो पछि हामी के गर्छौँ, पहिला लेफ्ट राइट जान्छौँ है त, पहिला राइट जान्छौँ, लेफ्ट चलाउँछौँ है त। यसरी ब्याक राइट एन्ड लेफ्ट है, राइट एन्ड लेफ्ट भयो है त। अनि त्यसपछि हामी यो चेस्ट छ नि रोल गर्छौँ, पहिला राइट साइडबाट सोल्डर, यो सोल्डर घुमाउने, राइट लेफ्ट है, 1 2 3 गो, 1 2, मुठी पनि स्ट्रङ बनाउने है, यो 1 2 है। यो चाहिँ एकदम टू स्टेप मात्रै हो है, 1 2 है। खुट्टाको बाउन्स अलिक यस्तो बनाउने अनि 1 2 है। एकदम युजफुल स्टेपहरू हो, विशेष गरी गर्ल्सलाई एकदम राम्रो देखिन्छ यो स्टेप है त। त्यसपछि सेम साइड जान्छौँ हामी है। मैले खुट्टा र चेस्ट मात्रै गरेको छु है, हातसँगै पछि गर्छु। अब सेम साइड जाँदाखेरि हाम्रो लेफ्ट जान्छ है पहिला, अब लेफ्ट अघि आउँदा राइट आयो यता, अब जाँदा लेफ्ट है त। 5 6, अब यो सेम, यो घुमाउनु चाहिँ सेम हो है, लेफ्ट पनि मिल्छ होइन, तर लेफ्ट पनि मिल्छ, तर अलिकति इजिली चाहिँ राइट देखिन्छ, लेफ्ट चाहिँ अलिकति गाह्रो हुन्छ कि, त्यो अलिकति युज पनि भइरहँदैन। त्यस कारणले जस्तै यहाँ सिद्धियो नि होइन, यहाँ सिद्धियो है हाम्रो, जस्तै 1 2 3 4 5 6 7 8 है त। अब यो मैले खुट्टा र चेस्ट मात्रै गर्छु फेरि, अनि पछि हात देखाउँछु, हेर्नुहोस् है राम्रोसँग। 1 2 3 गो, 1 एन्ड 2, अलिकति यो तरिकाले बस्ने, सिधा बस्यो भने राम्रो देख्दैन, यो तरिकाले बस्ने। अनि यो सोल्डर, यो हाम्रो राइट सोल्डर चेस्टसँगै घुमाउने, 3 4 है त। अब हामी सेम साइड जान्छौँ, अर्को साइड है त। अब अर्को साइड जाँदा चाहिँ यो हाम्रो लेफ्ट खुट्टा चाहिँ यता लिएर आउनु, पहिला लिएर आउनुपर्छ है त। 5 6, यो घुमाउँदा सेम घुमाउने, 7 8 यो है त। अब यसलाई हातसँगै गर्दा चाहिँ 1 and 2 3 and 4 5 and 6 and 7 8 है त। अब हातसँगै पनि इजी छ हाम्रो है। जस्तै लास्ट स्टेप कहाँ सिद्धिन्छ, 5 एन्ड सेकेन्डको लास्ट इन्डिङ स्टेप है त, 5 6 एन्ड 7 8 है त। अब हात चाहिँ हामी क्रस मात्रै गर्छौँ है, क्रस है त, क्रस मात्रै हान्छौँ, जाँदाखेरि सँगै क्रस मात्रै हान्छौँ। हान्दाखेरि पनि हाम्रो 1 2 3को यो राइट हात तल हुन्छ है त। यो हात चाहिँ हाम्रो यो स्टेप गर्दाखेरि सँगै अब हात र खुट्टा चाहिँ हामी सँगै गरौँ है त। हेर्नुहोस् है, हात खुट्टा चेस्ट हामी रोल सँगै गर्छौँ। 1 2 3को जस्तै यहाँ सिद्धियो 7 8, सेकेन्डको स्टेप इन्डिङ हो है त। अब थर्ड नम्बरको स्टेपलाई मैले हात खुट्टा चेस्टसँगै गर्छु, 1 एन्ड 2 है, 2 यतिको, अनि 3 4 है त। अब फेरि हामी लेफ्ट जान्छौँ, भन्नाले लेफ्ट आइयो, अब राइट जान्छौँ है त। यो 3 4 भयो होइन, जम्मा 2 स्टेप है, 5 6 एन्ड 7 8 है। यो चाहिँ हामीले इजिली अलिक यो होइन मजाले घुमाउने, घुम्दा लेफ्ट पनि घुम्छ तर अलिक अनइजी देख्छ है। है रेडी, 5, तपाईँको थर्ड नम्बरको स्टेप है त, 5 6 7 go, 1 and 2 3 and 4 5 and 6 and 7 and 8 है त। यो हुन्छ है त, बुझ्नु होला। मैले खुट्टा मात्रै गरेँ, त्यसपछि हात पनि गरेँ, चेस्ट पनि गरेँ है। स्टेप एउटा हो, तर हामीले सबै चिज चाहिँ बडीलाई अब हामीले युज गर्नुपर्ने हुन्छ कि है। अब तपाईँहरूले फेरि अब त्यसपछि अब एउटा स्टेप, आज चारवटा स्टेप छ है, त्यो हेर्नु होला। जस्तै हाम्रो कहाँ सिद्धियो, 1 and 2 3 and 4 5 and 6 and 7 and 8, यो चाहिँ 3 नम्बरको स्टेप है त, 3 नम्बरको स्टेप हो। जस्तै 4को अब यहीँबाट स्टार्ट गर्छु म है, 4 नम्बरको स्टेप यहीँबाट गर्छु है त। हाम्रो यहाँ 3 नम्बरको योमा इन्डिङ हुन्छ, 4 नम्बरको हेर्नु होला अब है त। जस्तै अब 4को चाहिँ हामी पहिला राइटबाट स्टार्ट गर्छौँ, किक हान्ने यसरी 1 एन्ड 2 है। अब जस्तै यो खुट्टालाई हल्का टच गर्ने, लेफ्टलाई हल्का टच गर्ने, 5 6 7को 1 2 है त, यसलाई हल्का टच गर्ने अनि यो हल्लिनु पऱ्यो 3 4 है त। चलाउँदा चाहिँ अब जस्तै यसलाई हामी 1 2 भन्छौँ होइन, अनि 3 4, हामीले भित्र चेस्टलाई इन हान्नु पऱ्यो, चेस्ट हिपसँगै हल्लाउनु पऱ्यो है त। अब यो त्यसपछि यो पनि हात र खुट्टा चेस्टसँगै गर्ने है त। 1 2 3 गो, हामी कहाँ छौँ, 1 and 2 3 and 4 5 and 6 7 and 8, यहाँ एन्डिङ छ नि हाम्रो होइन। त्यसपछि 4 नम्बरको स्टेप 1 2 3 गो 1 एन्ड 2 2 है। अब यही कुरा 1 एन्ड 2 यही युज भएको छ है, यो त टेकेको मात्रै छ है। अब 3 एन्ड 4 पनि यही युज गर्ने है त, 3 4 है त, एक स्टेप मात्रै अगाडि जाने, हेर्नुहोस् है त। 1 2 3 को 1 एन्ड 2 3 4 है त, चेस्ट इन इन हान्ने है त। अनि त्यसपछि यस्तै गरेर हाम्रो अर्को लेफ्ट खुट्टा पनि युज हुन्छ, 5 एन्ड 6 है। अब यही चलाउने, एक स्टेप हट्दैन, 7 8 है त, यसरी जान्छ है त। हेर्नुहोस् है राम्रोसँग हेर्नु। फेरि हाम्रो यो 3 नम्बरको स्टेप यसमा इन्ड भएको छ है त। 5 6 7 go, 1 and 2 3 4 5 and 6 and 7 8। हात चाहिँ केही हुँदैन। अब त्यसपछि हात पनि इजी छ है। तपाईँहरूले पहिला जस्तै 1 2 3 4 5 6 7 8 यो भयो नि होइन। त्यसपछि हात चाहिँ हामीले नर्मल राख्छौँ है, नर्मल राख्छौँ, यत्तिकै राख्छौँ। 1 2 3 गो, 1 एन्ड 2। अब हातसँग हेरौँ है त, अब हातसँग हेरौँ है त, अनि क्रस अनि साइड है त, यो क्रस गर्ने अनि यो सिधा बनाउने है त। यसरी 1 2 3 4 1 एन्ड 2 है त, इजी छ। यो हात चाहिँ तलै हुन्छ है, यो राइट चाहिँ तलै हुन्छ है त। हेर्नुहोस् है फेरि 1, यो किक हान्ने बेलामा चाहिँ यत्तिकै हुनु पऱ्यो। 1 2 3 गो, 1 एन्ड 2 एन्ड 3 4 है त, 3 4 यो स्टाइल हुनु पऱ्यो है त। अब सेम फेरि है त, सेम साइड 5 एन्ड 6 है, फेरि यो हात तलै हुन्छ, यो हात चाहिँ चेन्ज हुँदैन, यो हात चाहिँ तलै हुन्छ, अब यो खुट्टाहरू चाहिँ चेन्ज हुन्छ है। 5 6 पोजिसनमा, अब 5 एन्ड 6, अब 7 एन्ड 8मा 7 एन्ड 8 है त। जस्तै यो यताबाट हेर्नु होला एकचोटि कस्तो हुन्छ भन्दाखेरि 1 2 3 go, 1 and 2 3 and 4 5 and 6 and 7 and 8 है त। यो त्यस्तो साह्रो गाह्रो छैन, यो खुट्टा मात्रै हेर्नु भइहाल्यो होइन। त्यसपछि हात हेर्नुभयो, चेस्ट पनि हल्का यो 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 तरिकाले गर्नुपर्छ कि है। अब जस्तै मैले तपाईँहरूलाई चारवटा स्टेप सिकाएको छु आज है त। चारवटामा तपाईँहरूले बुझ्नुभयो होला, आज त्यस्तो खासै गाह्रो पनि छैन। अब जस्तै म तपाईँहरूलाई यहाँ सुरुदेखि लास्टसम्म स्टेप, चारवटा स्टेप चाहिँ जोइन गरेर स्लो मोसनमा देखाउँछु। स्लो भन्नाले मोसन होइन, स्लो टाइपमा देखाउँछु, हेर्नु होला चारवटा स्टेप है त। अब सुरुको स्टेप के छ? 1 2 3 go, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 and 2 3 and 4 5 and 6 7 and 8, 1 and 2 3 and 4 5 and 6 and 7 and 8 है। त्यस्तो खासै गाह्रो छैन र तपाईँहरूले हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ है। म फेरि एकचोटि फास्ट स्पिडमा गरिदिन्छु म्युजिकमा, तपाईँहरूले हेरेर मसँगै गर्नु ट्राई गर्नु होला है त। 5 6 7 गो। तपाईँहरूलाई यो पार्ट 4 चाहिँ कस्तो लाग्यो है? अब आजको लागि चाहिँ यो चारवटा स्टेप म यति नै सिकाउँछु। यो पार्ट 4मा चाहिँ तपाईँहरूलाई अब पार्ट 5मा हामी भेट्छौँ होइन। पार्ट 5मा चाहिँ म तपाईँहरूलाई योभन्दा अझै बेटर सिकाउँछु होइन। मैले सुरुमा चाहिँ इजी लेभलबाटै सिकाउँदै जान्छु, तपाईँहरूलाई पनि सजिलो हुन्छ सिक्नेहरूलाई, जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ है। अनि पछि पछि त मैले भनिहालेँ एडभान्स कोरियोग्राफीहरू म सबै यसमा हाल्छु होइन। तपाईँहरूले डान्स ट्युटोरियल नेपाल चाहिँ यो च्यानललाई चाहिँ एकदम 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 कन्जुस नगरिकन सब्सक्राइब गरेर तपाईँहरूले सम्पूर्ण साथीभाइको सामु पुर्याउन एकदम म एकदम अनुरोध गर्छु है, रिक्वेस्ट गर्छु भन्नु पऱ्यो। अनि तपाईँहरूलाई कस्तो लाग्यो है, भिडियो हेर्नुभयो होला, भिडियो हेरेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर मलाई केही प्रतिक्रियाहरू दिनुहोस् होइन। तपाईँहरूलाई के गर्दा सजिलो हुन्छ, कसरी सिक्न अझै सजिलो हुन्छ, त्यो म चाहिँ तपाईँहरूलाई मेरो साइडबाट चाहिँ म एकदम मेरो बेस्ट तपाईँहरूलाई गरेर म सिकाउन एकदम भनौँ न सिकाउन एकदम तयार छु, तपाईँहरूले भन्नुभयो भने है। आजको लागि चाहिँ म यति नै गर्छु। अब नेक्स्ट हामी पार्ट 5मा भेट्छौँ होइन। अब यति भन्दै आजको लागि चाहिँ म यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। अब हामी नेक्स्ट पार्ट 5मा भेट्छौँ। त्यतिसम्मको लागि चाहिँ तपाईँहरूले यो हेरेर प्र्याक्टिस गर्नुहोस्, त्यो पछि म नयाँ भाग लिएर आइहाल्छु है। अब यति भन्दै ल thank you है, किप वाचिङ है, स्टे सेफ। यो बेला भनेको एकदम तपाईँहरू जोगिएर बस्नुपर्ने बेला हो। Thank you so much everyone है, किप सपोर्टिङ